नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट अपहोल्डमा भएको आफ्नो ब्यालेन्सलाई नेपाली ब्याङ्कहरूमा कसरी विथड्र गर्ने भन्ने बारे चाहिँ जानकारी गराउँदैछु। धेरै साथीहरूले मलाई सोध्नु भएको थियो कि अपहोल्डमा भएको पैसा अथवा अपहोल्डमा भएको डलरलाई कसरी नेपाली ब्याङ्कहरूमा जम्मा गर्न सकिन्छ भनेर धेरैले प्रश्न गर्नुभएको हुनाले आजको यो भिडियोमा म अपहोल्डमा भएको पैसा कसरी विथड्र गर्ने भन्ने बारे जानकारी गराउँदैछु। र योभन्दा अगाडि मैले अपहोल्डको एकाउन्ट कसरी बनाउने, अपहोल्डको पैसा कसरी कमाउने भन्ने बारे पनि मैले जानकारी गराइसकेको छु। जति पनि मेरो एकाउन्टमा अहिले $335 जति रहेको छ, यो सबै मैले फ्रीमा नै कमाएको हुँ। यसभन्दा अगाडि मैले कसरी कमाउने भन्ने बारे पनि यहाँलाई जानकारी गराइसकेको छु। र यदि तपाईँले उक्त भिडियो हेर्नु भएको छैन भने भिडियोको मुनि मैले युआरएल राखिदिएको छु। युआरएल क्लिक गरेर तपाईँले उक्त भिडियो हेर्न सक्नुहुन्छ र मैले जस्तै तपाईँले पनि फ्रीमा अपहोल्ड ब्यालेन्स कमाउन सक्नुहुन्छ। अपहोल्डमा भएको पैसा नेपाली ब्याङ्कमा जम्मा गर्नको लागि तपाईँसँग अपहोल्ड बाहेक दुईवटा अन्य वालेटहरू पनि हुन आवश्यक पर्छ। अन्य वालेटहरू रहेका छन्, एउटा इखल्ती, त्यसपछि अर्को रहेको छ पेयरको वालेट चाहिँ हुन आवश्यक पर्छ। यदि तपाईँसँग पेयर र इखल्तीको एकाउन्ट छ भने अब तपाईँले अपहोल्डमा भएको ब्यालेन्सलाई आफ्नो ब्याङ्क एकाउन्टमा जम्मा गर्न सक्नुहुन्छ। पेयर अपहोल्ड जस्तै अन्तर्राष्ट्रिय एउटा डिजिटल वालेट हो। यसमा तपाईँले फाइभ जस्तै कि युएसडी, रुबेल र युरो डिपोजिट गर्न सक्नुहुन्छ। साथमा क्रिप्टो करेन्सीहरू पनि तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। क्रिप्टो करेन्सीमा bitcoin, Ethereum, bitcoin cash, Litecoin, Dashcoin, त्यसपछि युएसडी सपोर्ट गर्छ। यसको अलावा एक्सआरपी, रिपल पनि यसले सपोर्ट गर्ने भएको हुनाले एकदमै राम्रो डिजिटल वालेट रहेको छ। यदि तपाईँले आफ्नो एकाउन्ट बनाउनु भएको छैन भने मैले पेयरको वेबसाइटको युआरएल मैले भिडियोको मुनि लिङ्क राखिदिएको छु। तपाईँले उक्त लिङ्कमा क्लिक गरेर आफ्नो एकाउन्ट बनाउनुहोला। आफ्नो एकाउन्ट बनाइसकेपछि अब अपहोल्डमा भएको पैसालाई आफ्नो ब्याङ्कमा ल्याउनको लागि सबैभन्दा पहिले अपहोल्ड एकाउन्टमा भएको ब्यालेन्सलाई अब पेयर एकाउन्टमा पठाउनुहोस्। पेयर एकाउन्टमा पठाउनको लागि अब के केमा पेयरमा पठाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। पेयरमा चाहिँ तपाईँले बिटकोइनमा पठाउन सक्नुहुन्छ, इथेरियममा पठाउन सक्नुहुन्छ, बिटकोइन क्यासमा, लाइट कोइन, ड्यास कोइन, युएसडिटीमा पठाउन सक्नुहुन्छ। साथमा तपाईँले रिपल पनि पठाउन सक्नुहुन्छ। त्यसैले अपहोल्डमा भएको ब्यालेन्सलाई अब तपाईँले बिटकोइन, इथेरियम, बिटकोइन क्यास आदिमा तपाईँले कन्भर्ट गर्नुपर्ने हुन्छ र पेयरमा पठाउनु पर्ने हुन्छ। कन्भर्ट गर्नको लागि सबैभन्दा पहिले आफ्नो अपहोल्ड एकाउन्ट यसरी खोल्नुहोस्। अब तपाईँको ब्यालेन्स केमा छ त, कुन कार्डमा छ त हेर्नुहोला। जस्तै युएसडीमा छ भने युएसडीले अब तपाईँले बिटकोइन अथवा लाइट कोइन कुनै पनि पेयरमा सपोर्ट गर्ने कोइनमा तपाईँले कन्भर्ट गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँसँग ब्याट टोकन छ भने तपाईँले ब्याटले अब तपाईँले बिटकोइनमा परिवर्तन गर्नुपर्ने हुन्छ। यसको लागि जस्तो कि यहाँनिर ब्रेभ रिवार्ड्स भनेको छ, यसमा क्लिक गर्नुहोला। यो कार्डलाई क्लिक गर्नुहोस्। यो कार्ड क्लिक गरिसकेपछि अब यसरी खुल्नेछ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ send to Uphold card, send to member or email भनेको छ। त्यसपछि send to cryptocurrency or utility token रहेको छ। त्यसपछि सेन्ड टु ब्याङ्क एकाउन्ट पनि रहेको छ। ब्याङ्क चाहिँ नेपालले सपोर्ट गर्दैन, अरू अरू कन्ट्रीहरू सपोर्ट गर्ने भएको हुनाले यो अप्सनबाट सिधै हामीले आफ्नो ब्याङ्क एकाउन्टमा डिपोजिट गर्न सकिँदैन। सजिलोको लागि अब यहाँनिर सेन्ड टु अपहोल्ड कार्ड भनेको छ, तपाईँले यसमा क्लिक गरेर जुन आफ्नो टोकन छ यसलाई चाहिँ बिटकोइनमा परिवर्तन गर्नुहोस्। यहाँनिर भनेको छ ट्रान्सफर टु कार्ड भनेको छ। अब कुन कार्डमा ट्रान्सफर गर्ने त, अहिले चाहिँ केमा छ त ब्याट टोकनमा रहेको छ। यसलाई अब बिटकोइन वा तपाईँले लाइट कोइन, इथेरियम, एक्सआरपी कुनै पनि बनाउन सक्नुहुन्छ। जस्तो उदाहरणको लागि बिटकोइन बनाउनको लागि के गर्ने त, यहाँनिर ट्रान्सफर टु कार्ड भनेको छ, यहाँनिर बिटकोइनलाई सेलेक्ट गर्ने। त्यसपछि अब कति अमाउन्ट चाहिँ ट्रान्सफर गर्न चाहनुहुन्छ त, यदि तपाईँसँग भएको सबै ब्याट टोकन चाहिँ बिटकोइनमा परिवर्तन गर्न चाहनुहुन्छ भने यो टिक लगाउनुहोस्। यहाँनिर सबै यसरी आउनेछ। त्यसपछि अब यति टोकन बराबर यति ब्याट बराबर कति बिटकोइन प्राप्त हुन्छ भन्ने कुरा चाहिँ यहाँ तल देखाउनेछ। त्यसपछि यहाँ कन्फर्म बटनमा क्लिक गरेर बिटकोइनमा परिवर्तन गरिदिनुहोस्। र म चाहिँ अहिले बिटकोइनमा परिवर्तन गर्न चाहन्न। बिटकोइनमा परिवर्तन भइसकेपछि अब जुन यहाँ ब्याट छ यो चाहिँ अब जुन कन्भर्ट गर्नुभएको ब्यालेन्स चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यदि बिटकोइनमा कन्भर्ट गर्नुभएको छ भने यहाँ बिटिसीमा यहाँ जुन 00 देखाएको छ यहाँनिर चाहिँ केही अङ्कमा देख्न सक्नुहुन्छ, कति BTC, त्यसपछि उक्त बराबर USD कति हुन्छ भन्ने कुरा देख्न सक्नुहुन्छ यहाँनिर। यदि तपाईँले बिटकोइन बाहेक अरू कोइनमा नै कन्भर्ट गर्नुभएको छ भने, जस्तै लाइट कोइनमा हो भने तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ। यति भइसकेपछि अब तपाईँले यदि बिटकोइनमा कन्भर्ट गर्नुभएको छ भने बिटकोइन ब्यालेन्सलाई तपाईँले अपहोल्डबाट पेयरको एकाउन्टमा पठाउनुहोस्। पेयरको एकाउन्टमा पठाउनको लागि जुन कार्डमा तपाईँले कन्भर्ट गर्नुभएको छ, जस्तो कि बिटकोइनमै कन्भर्ट गर्नुभएको छ भने यो कार्डलाई क्लिक गर्नुहोस् अथवा यहाँ कार्ड्स भनेको छ, यहाँ क्लिक गरेर पनि तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यसरी खुल्नेछ। यसरी खुलिसकेपछि यो बटनमा क्लिक गर्नुहोस्, टु क्रिप्टो करेन्सी भनेको छ, सेन्ड टु क्रिप्टो करेन्सी, यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर choose a crypto currency to send fund to भनेको छ। अब के सेन्ड गर्ने त? बिटकोइन सेन्ड गर्ने। यदि तपाईँ इथेरियम हो भने इथेरियममै सेलेक्ट गर्नुहोला, ड्यास हो भने ड्यास, लाइट कोइन हो भने लाइट कोइन। जस्तो उदाहरणको लागि बिटकोइन पठाउनु पर्ने हो भने यहाँनिर बिटकोइनलाई यसरी सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि अब तपाईँले यसरी एउटा पेज खुलेको देख्न सक्नुहुन्छ। यसमा तपाईँले select or search a destination भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँले एड्रेस लगाउनु पर्ने हुन्छ। यदि बिटकोइन पठाउनु पर्ने हो भने बिटकोइनको एड्रेस, यदि इथेरियम हो भने इथेरियमको एड्रेस, यदि लाइट कोइनको हो भने लाइट कोइनको एड्रेस। कहाँबाट एड्रेस ल्याउने त? हामीले अपहोल्डबाट पेयरमा पठाउन लागेको हुनाले अब पेयरको वेबसाइट खोल्ने। यहाँनिर मैले पेयरको मेरो एकाउन्ट खोलेको छु। यहाँनिर तपाईँले बिटकोइन देख्न सक्नुहुन्छ। यदि बिटकोइनमा लिँदै हुनुहुन्छ भने बिटकोइन गर्नुहोस्, इथेरियम भने इथेरियम, बिटकोइन क्यास हो भने बिटकोइनको क्यास। र अहिले चाहिँ मैले बिटकोइनको उदाहरण दिइरहेको हुनाले अब बिटकोइनमा डिपोजिट गर्नको लागि के गर्ने त? यहाँनिर डिपोजिट भनेको छ, यो बटनमा यसरी क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँले एड्रेस पाउनुहुन्छ बिटकोइन डिपोजिट गर्नको लागि। यहाँनिर दिएको छ बिटकोइन डिपोजिट गर्नको लागि एड्रेस छ, यो एड्रेसलाई यसरी कपी गर्नुहोस्। ध्यान दिनुहोला, यदि तपाईँले पेयरमा डिपोजिट गर्दै हुनुहुन्छ भने यहाँ मिनिमम अमाउन्ट रहेको छ, कति अमाउन्ट तपाईँले मिनिमम डिपोजिट गर्नुपर्ने हुन्छ यो हेर्नुहोला। योभन्दा यदि कम अमाउन्टमा डिपोजिट गर्नुभयो भने तपाईँको ब्यालेन्स चाहिँ यहाँनिर देखाउने छैन। यहाँको बिटकोइन एड्रेस यसरी कपी गरिसकेपछि अब फेरि के गर्नुहोस् भने अपहोल्डमा जानुहोला। यहाँनिर जुन क्रिप्टो करेन्सी अर यहाँनिर टोकनको एड्रेस मागेको छ, यहाँनिर पेस्ट गरिदिनुहोस्। यसरी पेस्ट गरिसकेपछि यहाँनिर अमाउन्ट भनेको छ। अब कति अमाउन्ट तपाईँ पठाउन चाहनुहुन्छ त तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो कि मानौ तपाईँ 0.01 BTC चाहिँ पेयरमा पठाउनु छ भने यसरी टाइप गर्नुहोला। यहाँ तल तपाईँको सबै फीहरू पनि देखाउँछ, के कति लाग्छ भन्ने कुरा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। नेटवर्क फी, विथड्र फी सबै कुराहरू हेर्नुहोला। त्यसपछि यसरी 0.01 BTC withdraw गर्नु छ भने अब फेरि यहाँनिर कन्फर्म भनेको छ, कन्फर्म बटनमा क्लिक गर्नुहोला अनि कन्फर्म गरिदिनुहोस्। तपाईँले कन्फर्म गरिसकेपछि अब तपाईँको जुन अपहोल्डमा भएको बिटकोइन चाहिँ तपाईँको कहाँ आउँछ त? पेयरको एकाउन्टमा आउँछ। यहाँनिर ट्रान्जेक्सन कन्फर्म भइसकेपछि आफ्नो पेयर एकाउन्टमा हेर्नुहोला। यहाँनिर बिटकोइनमा तपाईँको अब ब्यालेन्स देखिनेछ। बिटकोइनमा ब्यालेन्स देखिसकेपछि अथवा तपाईँको पेयर एकाउन्टमा अपहोल्डबाट ब्यालेन्स आइसकेपछि अब के गर्नुहोस् भन्नाले फेरि तपाईँले एक्सचेन्ज गरेर USD अथवा युरोमा लानुपर्ने हुन्छ। किन भन्नाले तपाईँले अब पेयरमा भएको पैसाले चाहिँ तपाईँले ई खल्तीमा डिपोजिट गर्नुपर्ने हुन्छ। ई खल्तीले चाहिँ अब के के सपोर्ट गर्छ भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। लोड फन्ड भनेको छ, यहाँ क्लिक गर्नुहोला। लोड फन्डमा क्लिक गरिसकेपछि यहाँनिर पेयर हेर्नुहोस्। यहाँनिर पेयरमा चाहिँ कुन कुनमा डिपोजिट गर्न सक्नुहुन्छ, युरो र USD मा डिपोजिट गर्न सक्नुहुन्छ ई खल्तीमा। त्यसैले अब पेयरमा चाहिँ तपाईँले जुन बिटकोइन छ, बिटकोइनले चाहिँ तपाईँले युरो वा USD मा कन्भर्ट गर्नुपर्ने हुन्छ। यसको लागि एक्सचेन्ज गर्नुपर्ने हुन्छ। एक्सचेन्ज गर्नको लागि चाहिँ यहाँनिर यो बटन छ एक्सचेन्जको, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँसँग कुन करेन्सी छ त तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सेलेक्ट एकाउन्ट भनेको छ। यदि तपाईँसँग भएको बिटकोइनलाई यदि USD मा लानु छ भने यसरी बिटकोइनलाई सेलेक्ट गर्नुहोस् यहाँ क्लिक गरेर, अथवा तपाईँसँग कुन छ त इथेरियम छ भने इथेरियम, यदि बिटकोइन छ भने बिटकोइन, बिटकोइन बाहेक अरू छ लाइट कोइनहरू छ भने तपाईँले यसरी नै सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि मैले बिटकोइन सेलेक्ट गरेँ, त्यसपछि यहाँ सेलेक्ट एकाउन्ट भनेको छ। अब कुन एकाउन्टमा चाहिँ पठाउने अथवा एक्सचेन्ज गर्ने हो त USD वा युरोमा गर्नुपर्ने हुन्छ। अब जुनमा गरे पनि हुन्छ। यदि USD मा गर्नु छ भने USD मै गर्नुहोस् अथवा युरोमा गर्न चाहनुहुन्छ भने यहाँनिर युरो ब्यालेन्स भनेको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर बिटकोइनको एक्सचेन्ज रेट तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले कति बिटकोइन बराबर तपाईँले एक्सचेन्ज गर्न चाहनुहुन्छ त तपाईँले यहाँनिर टाइप गर्नुपर्ने छ। यहाँ डेबिट भनेको छ, जस्तै 0.01 BTC तपाईँले परिवर्तन गर्न चाहनुहुन्छ भने यसरी टाइप गर्नुहोला। त्यसपछि सबै फीहरू काटिसकेपछि कति तपाईँले पाउनुहुन्छ भने यहाँ क्रेडिटमा देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ एक्सचेन्जमा क्लिक गर्नुहोस्। एक्सचेन्जमा क्लिक गरिसकेपछि तपाईँको जुन बिटकोइन छ, बिटकोइन चाहिँ युरोमा अथवा युएसडीमा परिवर्तन हुन्छ। जुनमा परिवर्तन गराउन चाहनुहुन्छ त्यसैमा परिवर्तन भएर अब तपाईँको ब्यालेन्स चाहिँ तपाईँको युरोमा हो भने युरोमा देखिन्छ, यदि युएसडीमा हो भने यहाँ तपाईँले युएसडीमा देख्न सक्नुहुन्छ। यसरी यहाँनिर आइसकेपछि नेपाली कुनै पनि ब्याङ्कमा डिपोजिट गर्नको लागि चाहिँ पेयरबाट फेरि तपाईँले इखल्तीमा जम्मा गरिदिनु पर्ने हुन्छ। यसको लागि तपाईँसँग इखल्तीको एकाउन्ट हुन आवश्यक पर्छ। यदि तपाईँले इखल्तीको एकाउन्ट बनाउनु भएको छैन भने भिडियोको मुनि मैले इखल्तीको एकाउन्ट बनाउनको लागि URL राखिदिएको छु इखल्ती वेबसाइटको। उक्त लिङ्कमा क्लिक गरेर आफ्नो एकाउन्ट बनाउनुहोस्। त्यसपछि इखल्तीलाई भेरिफाई गर्नुहोला। यसभन्दा अगाडि नै मैले इखल्ती एकाउन्ट बनाउने तरिका, त्यसपछि आफ्नो इखल्ती एकाउन्ट भेरिफाई गर्ने तरिकाबारे जानकारी गराइसकेको छु। यदि कुनै समस्या भएमा उक्त भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। यसरी भइसकेपछि अब आफ्नो एकाउन्टलाई लगइन गर्नुहोस्। आफ्नो एकाउन्ट लगइन गरिसकेपछि तपाईँले अब पेयरमा भएको ब्यालेन्स चाहिँ आफ्नो इखल्तीमा डिपोजिट गर्नको लागि यहाँ लोड फन्ड भनेको छ, यहाँ क्लिक गर्नुहोस्। लोड फन्ड अप्सनमा क्लिक गरिसकेपछि अब लोड फन्डको यो पेज खुल्नेछ। त्यसपछि अब कति अमाउन्ट डिपोजिट गर्न चाहनुहुन्छ त पेयरबाट तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले चाहिँ $100 चाहिँ डिपोजिट गर्न चाहनुहुन्छ भने यहाँ अमाउन्ट ट्रान्सफरमा यहाँनिर 100 टाइप गर्नुहोस्। त्यसपछि करेन्सी भनेको छ, करेन्सी तपाईँले छान्नुपर्ने हुन्छ। पेयरमा कुन छ त होइन, तपाईँसँग कुन करेन्सी छ। यदि युएसडी छ भने युएसडी छान्नुहोस्, यदि तपाईँको युरो छ भने युरो, यो दुईवटा मात्रै सपोर्ट गर्छ। त्यसैले तपाईँ यहाँ करेन्सी भनेको ठाउँमा यदि तपाईँसँग पेयरमा युएसडी छ भने यसरी युएसडी छान्नुहोस्। त्यसपछि स्क्रोल डाउन गरेर यहाँ पेयरमा सेलेक्ट गर्नुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पेयर, त्यसपछि एभाइलेबल फर युरो युएसडी भनेको छ, यहाँ सेलेक्ट गर्नुहोस्। अब के कति फी लाग्छ भन्ने कुरा यहीँ देखाएको छ, 1% फी प्लस 0.50 सेन्ट चाहिँ फी लाग्छ। यसरी सेलेक्ट गरिसकेपछि यहाँ स्क्रोल डाउन गर्नुहोस्। यहाँ अन्तिममा सेन्ड मनी भनेको छ, सेन्ड मनीमा क्लिक गरिदिनु होला। सेन्ड मनीमा क्लिक गरिसकेपछि अब यसरी देख्न सक्नुहुन्छ कन्फर्म डिपोजिट रिक्वेस्ट भनेको छ, यहाँ कन्फर्म बटनमा क्लिक गर्नुहोस्। कन्फर्म बटनमा क्लिक गरिसकेपछि अब फेरि यसरी पेज खुल्नेछ। त्यसपछि तपाईँले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर लाइट कोइनहरू पनि सिधै डिपोजिट गर्न सक्नुहुन्छ यस अप्सनबाट पनि। साथमा तपाईँले यहाँ थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ, यिनीहरू सबैबाट गर्न सक्नुहुन्छ। त्यसपछि अब पेयरमा भएको डलर अथवा युरोलाई ल्याउनको लागि चाहिँ यहाँनिर पेयर छ। यहाँनिर अब युएसडी हो भने युएसडी, यदि बिटिसी हो भने बिटिसी सेलेक्ट गर्न सक्नुहुन्छ। अब युएसडीमा ल्याउनको लागि यहाँ युएसडीमा क्लिक गरिदिनु होला। युएसडीमा क्लिक गरिसकेपछि यसरी खुल्नेछ। त्यसपछि यहाँ कन्फर्म बटन छ, कन्फर्म बटनमा क्लिक गरिदिनुहोस्। कन्फर्म बटनमा क्लिक गरिसकेपछि अब रिडाइरेक्ट हुन्छ। तपाईँको पेयरको एकाउन्ट लगइन गर्नुभएको छ भने सिधै यसरी खुल्छ। यदि लगइन गर्नुभएको छैन भने चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ आफ्नो एकाउन्ट। त्यसपछि तपाईँले यहाँनिर सेलेक्ट अमाउन्ट भनेको छ, तपाईँले अब सेलेक्ट गर्नुपर्ने हुन्छ। युएसडीमा गर्ने भएपछि तपाईँले युएसडी भनेर सेलेक्ट गर्नुहोला। अब मसँग ब्यालेन्स त छैन, मैले तपाईँहरूलाई उदाहरणको लागि मात्रै देखाइरहेको छु। त्यसपछि यहाँ कन्फर्म भनेको छ, कन्फर्म बटनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ अहिले अब फन्ड नभएको हुनाले सबै प्रोसेसहरू देखाउन सकिनँ। कन्फर्ममा क्लिक गरिसकेपछि तपाईँको इमेलमा पनि एउटा मेल आउँछ कन्फर्म गर्नको लागि, कन्फर्म गरिदिनुहोस्। यति भइसकेपछि तपाईँको केही समयमा तपाईँको ई खल्ती एकाउन्टमा डिपोजिट हुनुहुन्छ। यहाँ अल ट्रान्जेक्सनमा तपाईँको डिपोजिट भएको ट्रान्जेक्सन पनि देख्न सक्नुहुन्छ। र केही समस्या भएमा तपाईँले ई खल्तीको सपोर्टमा मेसेज गर्न सक्नुहुन्छ। यसको लागि स्क्रोल डाउन गर्नुहोला, यहाँ सपोर्ट अप्सन छ, सपोर्ट अप्सनमा क्लिक गरेर तपाईँले सपोर्टको लागि मेसेज गर्न सक्नुहुन्छ। डिपोजिट भइसकेपछि यहाँ एभाइलेबल ब्यालेन्स भनेको छ, यहाँनिर देखिनेछ। यहाँनिर यसरी क्लिक गर्नुहोला। तपाईँले यदि युरो गर्नुभएको हो भने यहाँ युरोमा देखाउँछ, अहिले यहाँ 00 देखाएको छ, मसँग कुनै अरू छैन। त्यसपछि युएसडीमा गर्नुभएको छ भने युएसडीमा यहाँनिर तपाईँको ब्यालेन्स देखाउँछ। यति भइसकेपछि अब ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्नको लागि फेरि तपाईँले के गर्नुहोस् भन्नाले जुन यहाँनिर युरो अथवा तपाईँले युएसडीमा डिपोजिट गर्नुभएको छ यसलाई चाहिँ तपाईँले नेपाली करेन्सीमा एनपिआरमा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। किनकि ई खल्तीले नेपाली ब्याङ्कमा डिपोजिट गर्नको लागि एनपिआर मात्रै सपोर्ट गर्ने भएको हुनाले तपाईँसँग भएको युरो वा युएसडी ब्यालेन्सलाई चाहिँ तपाईँले एक्सचेन्ज गर्नुपर्ने हुन्छ र एनपिआरमा लग्नुपर्ने हुन्छ। यसको लागि तपाईँले यहाँनिर करेन्सी एक्सचेन्ज भनेको छ, करेन्सी एक्सचेन्ज बटनमा क्लिक गर्नुहोस्।
अब करेन्सी एक्सचेन्जको यो पेज खुल्नेछ। यो पेज खुलिसकेपछि यहाँनिर तपाईँले दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ, नझुकिनु होला। तपाईँले यहाँनिर एक्सचेन्ज अफ बेस करेन्सी भनेको छ, अमाउन्ट एक्सचेन्ज एनपिआर। यदि तपाईँसँग भएको एनपिआर अथवा नेपाली पैसालाई विदेशी पैसामा जस्तै इन्डियन करेन्सीमा अथवा युरो, युएसडी, अस्ट्रेलियन डलरमा यदि कन्भर्ट गर्नु छ भने तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। र तपाईँसँग विदेशी करेन्सी युएसडी, युरो, आइएनआरमा छ भने चाहिँ तपाईँले यहाँ तलको जुन यहाँनिर एक्सचेन्ज टु बेस करेन्सी भनेको छ यो यसबाट गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँसँग $100 छ भने अब यसलाई चाहिँ तपाईँले नेपालीमा कन्भर्ट गर्नको लागि के गर्नुहोस्, यहाँनिर 100 टाइप गर्नु होला। त्यसपछि अब कुन करेन्सीलाई चाहिँ नेपालीमा कन्भर्ट गर्ने हो, करेन्सी छान्नुपर्ने हुन्छ। यहाँ करेन्सी भनेको छ, यदि इन्डियन करेन्सी 100 हो भने तपाईँले यहाँ आइएनआर, यदि युरो भने युरो, युएसडी भने युएसडी, अस्ट्रेलियन भने अस्ट्रेलियन, यदि डलर हो भने युएसडीमा यसरी सेलेक्ट गर्नुहोस्। अब युएसडीलाई नेपालीमा कन्भर्ट गर्न यहाँ चेक क्यालकुलेसन भनेको छ, यो बटनमा क्लिक गर्नुहोला। यो बटनमा क्लिक गरिसकेपछि तपाईँले डिटेलमा देख्न सक्नुहुन्छ के कति फीहरू काटिन्छ, सबै कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँ फी छ, तपाईँले $2.75 फी लाग्नेछ तपाईँको। त्यसपछि यहाँ रेट देख्न सक्नुहुन्छ, तपाईँले कति चाहिँ जम्मा कति दिनुपर्ने हुन्छ अथवा तपाईँको एकाउन्टबाट कति काटिन्छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ र तपाईँले पाउने नेपालीमा चाहिँ यहाँनिर देखिन्छ। त्यसपछि तपाईँले यहाँनिर कन्फर्म बटनमा क्लिक गरेर कन्फर्म गरिदिनुहोस्। कन्फर्म गर्न साथ तपाईँसँग भएको जुन युएसडी ब्यालेन्स छ अब तपाईँको चाहिँ यसरी एनपिआरमा देखाउनेछ। एनपिआरमा देखाइसकेपछि अब बल्ल तपाईँले कुनै पनि नेपाली ब्याङ्कहरूमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ। ई-खल्तीबाट नेपाली ब्याङ्कमा पैसा डिपोजिट गर्नको लागि फेरि तपाईँले केही सेटिङ गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ आफ्नो एकाउन्ट यसरी लगइन गरिसकेपछि स्क्रोल डाउन गर्नुहोला। त्यसपछि तपाईँले यहाँ अन्तिममा एकाउन्ट सेटिङ्स भनेर देख्न सक्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब सेटिङको अप्सन यसरी खुल्नेछ। त्यसपछि सिधै यहाँ बिलिङ सेटिङ्स भनेको छ, यहाँनिर क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँ बिलिङ सेटिङको लागि ब्याङ्क एकाउन्ट यहाँनिर छ, स्विफ्ट भनेको छ, यो लोगो भएकोमा यहाँनिर चाहिँ आफ्नो ब्याङ्कको डिटेल राख्नुपर्ने हुन्छ, जस्तो कि ब्याङ्क नेम भनेर, जस्तै यहाँ मैले उदाहरणको लागि माछापुच्छ्रे ब्याङ्क लिमिटेड भनेर राखेँ। तपाईँको कुन एकाउन्टमा ब्याङ्क खाता छ अथवा कुन ब्याङ्क खातामा चाहिँ तपाईँ पठाउन चाहनुहुन्छ त यहाँ ब्याङ्कको नाम राख्नुहोला। त्यसपछि युजर नेम भनेको चाहिँ यो चाहिँ खातावालाको नाम राख्नुहोस्, जस्तो उदाहरणको लागि कृष्ण कुमार लिम्बू भनेर चाहिँ खातावालाको नाम राखेँ। त्यसपछि ब्याङ्क एसी भनेर तपाईँले ब्याङ्क खाता नम्बर यसरी राख्नुहोला, तपाईँको खाता नम्बर राख्नुहोस्। मैले चाहिँ यहाँ उदाहरणको लागि मात्रै राखिरहेको छु। त्यसपछि ब्याङ्क स्विफ्ट नम्बर भनेको छ, यो स्विफ्ट नम्बर हुन्छ ब्याङ्कको, यो राख्नुहोस्। त्यसपछि यहाँनिर अर्को ब्रान्च पनि राख्नुहोला, जस्तो कि यहाँनिर ब्रान्च भनेर आफ्नो ब्रान्च पनि राख्नुहोस्, कुन ब्याङ्क ब्रान्चबाट चाहिँ खाता खोलेको हो ब्रान्च पनि राख्नुहोस्, जस्तो कि धनकुटा ब्रान्च भनेर यहाँनिर राख्छु म, धनकुटा ब्रान्च। यसरी भइसकेपछि अब यसलाई सेभ बटनमा क्लिक गरेर सेभ गर्नुहोला। यो चाहिँ सेभ भइसकेको छ। सेभ भइसकेपछि अब जुन ई-खल्तीमा भएको ब्यालेन्सलाई अब ब्याङ्कमा पठाउनको लागि के गर्ने त, यहाँ विथड्र अप्सन छ, विथड्र अप्सनमा क्लिक गर्नुहोला। विथड्र अप्सनमा क्लिक गरिसकेपछि अमाउन्ट ट्रान्सफर भनेको छ, यहाँनिर कति अमाउन्ट चाहिँ ब्याङ्कमा पठाउने हो त, जस्तो कि 1000 हो भने यसरी 1000 टाइप गर्नुहोस्। अब कुन करेन्सी सपोर्ट गर्छ त, एनपिआर सपोर्ट गर्ने भएकोले एनपिआर नै यसरी सेलेक्ट गर्नुहोला करेन्सीमा। त्यसपछि यहाँनिर स्क्रोल डाउन गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँले ब्याङ्क ट्रान्सफर अटोमेटिक भनेको छ, तपाईँको कम्तीमा पनि एक दिन लाग्नेछ, एक दिनमा तपाईँको ब्यालेन्स चाहिँ ब्याङ्क एकाउन्टमा आइपुग्छ। त्यसपछि एभाइलेबल फर एनपिआर भनेको हुनाले तपाईँले एनपिआरमा मात्रै पठाउन सक्नुहुन्छ। अब कति पठाउन सक्नुहुन्छ होइन, मिनिमम अमाउन्ट भनेको 500 हो, म्याक्सिमम अमाउन्ट भनेको तपाईँले 50,000 चाहिँ पठाउन सक्नुहुन्छ। यति भइसकेपछि यहाँनिर यो सेलेक्ट गर्नुहोस्। त्यसपछि के कति फीहरू काटिन्छ भन्ने कुरा यहाँ देख्न सक्नुहुन्छ। 7% प्लस 15 रुपियाँ चाहिँ तपाईँको एक्स्ट्रा फी लाग्नेछ। यसरी सेलेक्ट गर्नुहोला। ब्याङ्क ट्रान्सफरमा सेलेक्ट गरिसकेपछि एउटा सेन्ड मनीमा क्लिक गरिदिनुहोस्। सेन्ड मनीमा क्लिक गरिसकेपछि यहाँनिर यसरी आउनेछ कन्फर्म विथड्र रिक्वेस्ट। यहाँनिर के कति काटिन्छ, यहाँनिर सबैभन्दा पहिले हेर्नुपर्ने चाहिँ यहीँ हेर्नु होला, एकाउन्ट भनेको छ, यहाँनिर सबै आफ्नो ठिक छ कि छैन विवरणहरू, ब्याङ्कको नाम, त्यसपछि ब्याङ्कको जुन युजर नेम, एकाउन्ट नम्बर, त्यसपछि स्विफ्ट नम्बरहरू, ब्रान्चहरू ठिक छ कि छैन यो हेर्नु होला। यो ठिक छ भने तपाईँले यहाँ कन्फर्म बटनमा क्लिक गरेर कन्फर्म गरिदिनुहोस्। तपाईँको एक दिनमा तपाईँको कुनै पनि ब्याङ्क एकाउन्टमा डिपोजिट हुन्छ, जुन यहाँनिर तपाईँले डिटेल दिनुभएको छ उक्त ब्याङ्क एकाउन्टमा ई-खल्तीबाट चाहिँ डिपोजिट हुन्छ। यदि कुनै समस्या भएमा तपाईँले ई-खल्तीको सपोर्टबाट तपाईँले सपोर्टको लागि म्यासेज गर्न सक्नुहुन्छ। यहाँ सपोर्ट भन्ने छ, यहाँ क्लिक गरेर तपाईँले आफ्नो कुराहरू, आफ्नो प्रश्न, जिज्ञासाहरू राख्न सक्नुहुन्छ ई-खल्तीमा। आजको यो भिडियो यति नै। यस भिडियोमा मैले अफहोल्डमा भएको ब्यालेन्सलाई कुनै पनि नेपाली ब्याङ्क एकाउन्टमा कसरी डिपोजिट गर्न सकिन्छ भनेर जानकारी गराएको छु।
अपहोल्डमा मात्रै नभएर तपाईँले ब्लक चेनमा भएको अथवा कोइन बेस वालेटहरूमा भएको अथवा कुनै पनि क्रिप्टो करेन्सी एक्सचेन्ज वेबसाइटहरूमा भएको ब्यालेन्सलाई पनि यस तरिकाबाट कुनै पनि नेपाली ब्याङ्क एकाउन्टमा जम्मा गर्न सक्नुहुन्छ। र यो भिडियोबाट छुट्टिनुभन्दा अगाडि म यहाँलाई केही सल्लाह सुझाव दिन चाहन्छु। यदि तपाईँसँग चाहिँ अपहोल्डमा ब्यालेन्स छ वा क्रिप्टो करेन्सीहरू छ भने यस तरिकाबाट ब्याङ्क एकाउन्टमा डिपोजिट गर्नुभन्दा पनि तपाईँले सिधै कोही किन्ने व्यक्तिलाई खोजेर तपाईँले बेच्नुभयो भने चाहिँ एकदमै फाइदा हुन्छ। यस तरिकाबाट गर्नुभयो भने चाहिँ क्रिप्टो करेन्सीहरू एक्सचेन्ज गर्नु पर्यो, फेरि अर्को वालेटमा पठाउनु पर्यो, फेरि अर्को वालेटबाट अर्को वालेटमा पठाउनु पर्यो। यसरी गर्दा चाहिँ तपाईँको धेरै फीहरू नै तिर्नुपर्ने हुन्छ। एक्सचेन्जको विथड्रको फी तिर्दाखेरि तपाईँले $100 चाहिँ विथड्र गर्नुभयो भने तपाईँको ब्याङ्क एकाउन्टमा चाहिँ लगभग लगभग त्यस्तै 60-70 डलरको मात्रै पैसा चाहिँ पाउनुहुन्छ भने तपाईँले सिधै डलर किन्ने व्यक्तिलाई नै खोजेर बेच्नुभयो भने चाहिँ तपाईँलाई एकदमै फाइदा हुन्छ, सहीको सही नै बेच्न सक्नुहुन्छ। त्यसपछि जुन एक्सचेन्ज रेट छ योभन्दा बढीमा पनि तपाईँले बेच्न सक्नुहुन्छ। जस्तो कि अहिले अब एक्सचेन्ज रेट भनेको 115 त्यस्तै 114 रहेको छ, तर तपाईँले चाहिँ डलर किन्ने व्यक्तिहरूलाई जसलाई आवश्यक परेको छ उहाँहरूलाई चाहिँ बेच्नुभयो भने तपाईँले 125 देखि 130 को रेटमा बेच्न सक्नुहुन्छ पर डलर। र अब मान्छे चाहिँ कसरी खोज्ने भनेर सोचिरहनु भएको छ भने फेसबुकको माध्यमबाट तपाईँले प्रशस्तै मान्छेहरू पाउन सक्नुहुन्छ र किन्ने मान्छेहरूले पनि फेसबुकमा खोजिरहेको हुन्छन् र तपाईँले पनि खोजेर भेटाउन सक्नुहुन्छ। यसरी गरेर बेच्नुभयो भने चाहिँ तपाईँलाई एकदमै फाइदा हुन्छ। तर यसरी गर्दाखेरि तपाईँको स्क्याम हुन पनि सक्छ, एकदमै ध्यान दिनुहोला। जो कसैले विश्वास गरी नहाल्नु होला, तपाईँले विश्वास गरेर पठाउनु भयो भने तपाईँको पैसा खाइदिन पनि सक्छ, यो कुरामा चाहिँ ध्यान दिनु होला। आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोला, साथै आफ्नो फेसबुक र विभिन्न फेसबुक ग्रुपहरूमा पनि सेयर गरिदिनु होला यस भिडियोलाई। र यस युट्युब च्यानलमा तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा पनि म यहाँलाई यस्तै यस्तै खालका अनलाइन अर्निङ सम्बन्धी विभिन्न भिडियोहरू सेयर गर्नेछु यस युट्युब च्यानलबाट। र मैले सेयर गरेका सबै भिडियोहरू प्राप्त गर्नको लागि चाहिँ तपाईँले सब्सक्राइब गरिसकेपछि छेउमा एउटा बेल आइकन देख्न सक्नुहुन्छ। बेल आइकन क्लिक गरिसकेपछि अलमा क्लिक गर्नुहोला। तपाईँले यसरी क्लिक गरेर तपाईँले नोटिफिकेसन अन राख्न सक्नुहुन्छ। यसरी अन राख्नुभयो भने यस युट्युब च्यानलमा मैले जति पनि भिडियोहरू लगाउँछु सबै भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले उक्त भिडियोहरू हेरेर तपाईँले पनि अनलाइन अर्निङ गर्न सक्नुहुन्छ सजिलै। यति भन्दै आजको यो भिडियोबाट म पनि छुट्टिन्छु। हस्त नमस्कार।